पत्रकार साथीहरू नमस्कार। स्वतन्त्र नागरिक अभियानले वर्तमान देशको समसामयिक घटनाक्रमको विषयमा आज आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्दैछ। आजको यस कार्यक्रममा हाम्रो स्वतन्त्र नागरिक अभियानका अध्यक्ष आदरणीय व्यक्तित्व ऋषि धमलाजी हुनुहुन्छ, लगायत हाम्रो दीप पौडेल साथीहरू, सम्पूर्ण साथीहरू सबैलाई स्वागत गर्न चाहेँ। विशेष गरेर सरकारले सुकुम्बासी नागरिकहरूलाई विभिन्न क्षेत्रबाट अव्यवस्थित बसाइ भयो भनेर तिनीहरूको संरचनाहरू भत्काइसकेपछि होल्डिङ सेन्टरमा स्थानान्तरण गरेर त्यहाँ नागरिकहरूलाई गाँसबास कपासमा देखिएको समस्या र अनलाइन चालकहरूको समस्या र काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जाम र पार्किङको अभाव लगायत विभिन्न किसिमका मानसिक समस्याले गर्दाखेरि पनि युवाहरूले आकस्मिक निर्णय लिनुपर्ने लिँदाखेरि तपाईँको आत्महत्या जस्तो गम्भीर निर्णय लिन पनि बाध्य भएको वर्तमान युवाहरूको ले गर्दाखेरि देखिएको घटनाक्रमको विषयमा आज पत्रकार सम्मेलन हुँदैछ र त्यस विषयमा हामी विशेष गरेर स्वतन्त्र नागरिक अभियान विभिन्न किसिमका देशको समसामयिक सामाजिक आर्थिक राजनीतिक विषयमा आवाजहरू उठाउँदै आइरहेका छौँ। आजको यस कार्यक्रमलाई विशेष गरेर यो स्वतन्त्र नागरिक अभियानले आज आकस्मिक पत्रकार सम्मेलन किन गर्यो र यसको गर्नुको अर्थ, उद्देश्य, औचित्य के हो भन्ने विषयमा हाम्रो ओम कुमारी म्यामले अलिकति केही कुराहरू राखिदिनुहुन्छ र उहाँले देशमा देखिएको समसामयिक समस्याहरू र महिला दिदीबहिनीहरूले भोग्नु परेको पीडाहरूको विषयमा केही कुरा राख्न लागि म अनुरोध गर्छु। त्वरित राख्नुहोस्।
अब यसलाई कसरी अगाडि लान सकिन्छ, व्यवस्था त गर्नु पर्यो। सबै ठाउँमा अफिस कहाँ छ, मेन बाटोमा छ, अनि त्यहाँ बाइक राख्न पाएन, यताउति आउनु त कहीँ पनि छैन भने राख्ने कहाँ त? कि त सरकारी त्यो ठाउँहरू बनाइदिनु पर्यो होइन, यहाँ राख्नु न त, यहाँ राखिदिनुहोस् भन्नु पर्यो। कि त अब त्यहीँ बस्दाखेरि पनि एकछिन चाहिँ कुर्न सक्नु पर्यो क्या, धैर्यता छैन क्या, पुलिसहरूमा पनि धैर्यता छैन, एकछिन पनि रोक्न दिँदैन, 2 मिनट म यहीँ छु भन्दा भन्दै पनि चिट्काइदिने सिस्टम छ नि त। त्यसको कारणले चाहिँ अब अस्ति त्यो घटना घट्यो। अब त्यस्तो घटना नघटोस् पहिलो कुरा। दोस्रो कुरा यो सुकुम्बासी समस्या पहिलादेखि नै सुकुम्बासी छ छ छ भन्यो, लास्टमा अहिले आएर के भयो त भन्दाखेरि एउटा मात्रै मान्छेले के हेऱ्यो, त्यसपछिको केही पनि हेरेन क्या। सुकुम्बासीलाई यो खोलाको छेउबाट हटाउँ भन्यो, हटाएर कहाँ लग्यो त भन्दा अर्को खोलामा लग्यो क्या। त्यो बरु यहाँको खोलामा त बरु पानी आउँथ्यो जान्थ्यो होइन, त्योभन्दा पनि अव्यवस्थित ठाउँमा लग्यो। त्यसको हामीले हेऱ्यौँ नि पुरै तलाउ छ, तलाउमा मान्छे बसालेको छ, सामान लान पाएको छैन, बच्चा बच्चीको किताब भिजेको छ, अब स्कुल कसरी जान्छ बच्चाहरू? अनि त्यसमा पनि मान्छे होइन म सहयोग गर्न जान्छु भन्दा पनि भित्र छिर्न दिएको छैन पुलिसहरूले। गरिब बाँच्नै नपाउनु त होइन होला नि त काठमाडौँमा, होइन र? यो काठमाडौँको पनि गरिबहरूको पनि सहर होला नि त, यो त सुकिला मुकिलाको त होइन होला नि त। त्यसैले यो कुराहरूलाई कसरी अगाडि लान सकिन्छ हामीले यसलाई बिस्तारै एकैचोटि हामी एग्रेसिभमा आएर नेगेटिभ तरिकाले होइन कि पोजिटिभ तरिकाले अब यसलाई कसरी व्यवस्थापन गर्ने त? सरकारले त सक्दैन सिङ्गलै, उसले गर्न त के हो र होइन, ऊ त नीति नियममै जाने हो, सक्दैन। अब यसलाई हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ त? पोजिटिभ रूपमा जाउँ होइन, पार्किङको व्यवस्था गरौँ, सरकारी ठाउँहरू बाँकी नै छ। जस्तो यहाँ एउटा यो खाद्य संस्थानको अगाडि पनि त्यत्रो पार्किङ ठाउँ छ, त्यहाँ पार्किङ गरौँ। त्यसपछि त्यही त्रिपुरेश्वरमै पनि यता आँखा अस्पतालभित्र छ, त्यहाँ जान दिउँ पब्लिक मान्छेहरूलाई। त्यो भएको भएर यसलाई चाहिँ अब कसरी लाने त? समस्या त भयो, अब यसलाई समाधान चाहिँ कसरी गर्ने त? त्यही होइन त सर?
एकदम खबरदारी गर्ने र केही सकारात्मक सुझाव दिने उद्देश्यले हामी स्वतन्त्र नागरिक अभियान आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूको नेतृत्वमा हामी सञ्चालन गरिरहेका छौँ। सरकारको विरोध गर्नु मात्रै होइन कि सरकारलाई आवश्यक परेको ठाउँमा सल्लाह सुझाव दिने र खबरदारी गर्ने र यो बढ्दो आत्मदाहको निर्णयमा चाहिँ कसरी युवाहरूलाई नियन्त्रण गर्न सकिन्छ, राज्यले पनि केही न केही भूमिका निर्वाह गर्नु पर्यो। राज्य जनता छ र त राज्य छ होइन, जनता नै नभएपछि कसरी राज्य हुन्छ? त्यही भएर नागरिकहरूको आवाजलाई बन्द गर्ने होइन, उनीहरूलाई पनि कसरी सेवा सुविधा विस्तार गर्न सकिन्छ, उनीहरूका पनि आवश्यकता र चाहनाहरूलाई कसरी सरकार र जनताबीच सहजीकरण गर्न सकिन्छ भनेर स्वतन्त्र नागरिक अभियानले पनि आफ्नो आवाजहरू बुलन्द रूपमा अगाडि उठाइरहेको छ र हामीले पनि सरकार समक्ष विभिन्न किसिमका मागहरू पनि राखिरहेका छौँ। र आजको यो स्वतन्त्र नागरिक अभियानले एउटा देशको दुःखद परिस्थिति र आत्मदाहको कारणले भर्खरै मात्रै एक दुई दिनको घटनाक्रममा दुई तिनजना मानिसहरूले ज्यान गइसकेको अवस्थामा हाम्रो यो आत्मदाह नियन्त्रण गर्न के गर्नुपर्छ, राज्यले कस्ता कस्ता खालका पोलिसी निर्माण गर्नुपर्छ, कानुन निर्माण गर्दाखेरि नागरिक मैत्री कानुन कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो आदरणीय व्यक्तित्व, स्वतन्त्र नागरिक अभियानका वरिष्ठ व्यक्तित्व, आदरणीय व्यक्तित्व दीप पौडेल सरलाई आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
यो किन आज यो केही दिन अगाडि पनि हामी यहीँ नै थियौँ पत्रकार सम्मेलनको दौरानमा, र आज फेरि दोबारा यहीँ आउनुपर्ने बाध्यता किन आइरह्यो भन्दाखेरि समसामयिक इस्युहरूमा एउटा नागरिकको आवाजको तर्फबाट पूर्व मेचीदेखि महाकालीसम्मका हिमाल पहाड तराई सबै क्षेत्रका नागरिकहरूको प्रतिनिधित्व गर्दै अहिले ऋषि धमलाजीको अध्यक्षतामा संयोजकत्व जुन भएको छ स्वतन्त्र नागरिक समाजलाई इन्डिपेन्डेन्ट सिभिल क्याम्पेन भनिरहेको छ आइसिसी, यसको तर्फबाट हामी किन यहाँ उपस्थित भन्दाखेरि समसामयिक इस्युहरूमा नागरिकको आवाजलाई लिएर यहाँहरूसँग आएका छौँ र यहाँहरूको थ्रुबाट यो हाम्रो आवाज, यहाँको आवाज हाम्रो मेचीदेखि महाकालीसम्म सबै नागरिक पुग्नेछ। र सन्दर्भ के भयो भन्दाखेरि अहिले फिलहाल हिजो अस्ति मात्र भएको त्रिपेश्वर घटनाको बारेमा त यहाँ सबैले सुनिसक्यो। त्यो मात्र नभएर हिजो मात्र पनि यहाँ बुद्धनगरमा अर्को आत्मदाहको प्रयास भएर उहाँ पनि दुःखद निधन भएको छ। असार मसान्तको क्लोजिङमा धेरै मानिसहरूलाई आर्थिक तनाव परेको अवस्था छ र यो किन भइरहेछ भने देशमा आर्थिक गतिविधि चलायमान नहुँदाखेरि मानिसहरूलाई आफ्नो व्यवसायहरूमा, कारोबारमा, विभिन्न फिल्डमा आर्थिक गतिविधि नियन्त्रण गर्न नसक्दा धेरै तनाव भएको कारणले पनि मान्छेहरूमा छटपटाहट भएको छ। यो कुरा पनि राज्यले बुझ्नुपर्छ र यही समयमा राज्यले कुनै नियम उल्लङ्घन गरेको सन्दर्भमा जरिमाना तोक्ने क्रममा नै 10,000, 20,000, 50,000 त्यसरी अन्दाजमा किसिमले जरिमाना तोकेर नागरिकमाथि अरू थप चाहिँ अराजकता सिर्जना गर्नु त्यो कदापि सान्दर्भिक हुँदैन हो। त्यो राज्यले त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने हामी यहाँहरू मार्फत भन्छौँ कि राज्यले यो विषयमा पुनर्विचार गरोस् पहिलो कुरो। दोस्रो कुरो चाहिँ अस्ति अघि म्याडमले भन्नु जस्तै त्यसमा पार्किङको व्यवस्थापन गर्ने हकमा के छ भन्दाखेरि हो, अब यो चाहिँ पार्किङ गरेको ठाउँमा ट्राफिक नियमअनुसार चिट काट्नुपर्छ, जरिमाना गर्नुपर्छ, त्यो कुरो सही हो। तर राज्यले के गर्नु पऱ्यो भन्दाखेरि राज्यमा यहाँ कति सवारी साधनहरू छन्, कति सवारी गुडिरहेका छन्, कति मोटरसाइकल छन्, कति कारहरू छन्, कति गाडीहरू छन्, उनीहरूको पार्किङको व्यवस्थापन कहाँ छ त? त्यसको उचित व्यवस्थापन राज्यले देखाइदिनु पर्यो, सशुल्क होस् या निःशुल्क होस्। र अहिले उहाँले अघि भने जस्तै सरकारी जमिन सरकारी अफिसको पार्किङ स्पेस स्लटहरू खाली छन् भनेदेखि त्यो ठाउँमा प्राइभेट व्यक्तिले पार्किङ गर्न किन नपाउने? कति हामी देखेका छौँ त्यो बबर मोडमा पार्किङ गर्ने ठाउँमा लक गरेर ताला लगाएको छ। अनि जबकि पार्किङ गर्ने सरकारी क्षेत्रहरू छन् भने त्यसमा लक गरेर किन बन्द गर्ने, त्यसलाई खुल्ला गर्नुपर्छ भन्ने पनि हामीहरू सरकारसँग माग गर्छौँ। र अर्को कुरो के छ भन्दाखेरि यो इस्युहरूमा के भन्छ नागरिकहरूलाई त्रास दिएर होइन, यस्तो त्रास मात्र दिएर हुँदैन कि नागरिकहरूलाई सहमतिमा नागरिकहरूलाई चाहिँ साथमा लिएर नागरिकहरू जस्तै हामी जस्तो अहिले स्वतन्त्र नागरिक अभियानको रूपमा जुन अभियन्ता छौँ, ऋषि सर अभियन्ताको नेतृत्व गर्नुभएको छ र सरकारले नागरिकसँग सरोकार हुने कुनै पनि विषयमा नागरिकका अगुवाहरूलाई, नागरिकका अभियन्ताहरूलाई पनि साथमा लिएर निर्णय गरोस् ताकि नागरिकको आवाज सरकारले नीति नियम कानुन बनाउने ठाउँसम्म पुग्न सकोस्। जहाँ देशमा प्रतिपक्ष नभएको अवस्थामा अथवा संसदमा प्रतिपक्ष निरीह भएको अवस्थामा अब हामीहरूको प्रतिपक्षको आवाज भनेको यही नागरिक फोरम, नागरिक अभियान, स्वतन्त्र नागरिक अभियानै प्रतिपक्षको भूमिका रहेको हुनाले हामीहरू आवाज यसरी आवाज उठाइरहेका छौँ। र इस्युहरू धेरै छन्, थप इस्युहरूमा चाहिँ हाम्रो संयोजकज्यू, यस समाजका नागरिक अभियानका प्रमुख ऋषि धमलाज्यूले नै बताउनुहुनेछ। यहाँहरू कन्टिन्यू गर्नु।
धन्यवाद दीप सर।
समाधान गर्ने, पीडितहरूलाई न्याय दिने र देशको हरेक समस्याको समाधानको उपाय खोज्ने र खास गरी भने पीडितहरूलाई, देशभरिका पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने बारेमा हाम्रो एउटा सकारात्मक सोच, योजना र कार्यक्रम छ। त्यो योजना, कार्यक्रम, मास्टर प्लान हामी छिट्टै सार्वजनिक गर्दैछौँ। पछिल्लो 3-4 दिनमा देशमा घटनाहरू घट्यो, नसोचेको घटनाहरू घट्यो, हामी पनि स्तब्ध भयौँ। दुईजना होनहार व्यक्तिहरूले आत्मदाह गरेर मृत्यु पनि भइसकेको छ, दुईजना। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। गणेश नेपालीको जसरी आत्मदाहपछि मृत्यु भयो, त्यसले झन् राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठुलो किसिमको एउटा तरङ्ग ल्याएको छ। एकजना होनहार युवा, रोजगारी गरिराखेको र त्यही रोजगारीबाट आफ्नो परिवार पालिराखेको। मैले त सरकारलाई भनेको छु, यो कति सम्भव छ सरकारले सोच्नुपर्छ। मेरो एउटा प्रस्ताव हो, हामी सबैको प्रस्ताव हो, स्वतन्त्र नागरिक अभियानको प्रस्ताव हो, गणेश नेपालीलाई शहीद घोषणा गरौँ, त्यो प्रक्रियामा जाउँ, उहाँका परिवारजनलाई सहयोग गर्ने, क्षतिपूर्ति दिने, पढाइ दिने अथवा रोजगारी दिने बारेमा त्यो राज्यले तत्काल केही निर्णय गर्नुपर्छ। मेरो प्रधानमन्त्री बालेन शाहलाई आग्रह छ, भोलिको मन्त्री परिषदको बैठकमा विशेष रूपमा तपाईँले एउटा निर्णय गर्नुहोस्। प्रधानमन्त्रीज्यू, हामी एउटा ठुलो अभियान लिएर आउँदैछौँ, गणेश नेपालीको परिवारलाई ठुलो राहत दिने गरी राशि घोषणा गर्नुपर्छ सरकारले। यो सरकारको काम हो। मैले भनेको थिएँ क्षतिपूर्ति दिनुपर्छ, विशेष रूपमा सरकार गम्भीर हुनुपर्छ। अर्को एजेन्डा स्पष्ट रूपमा हामीले भनेका छौँ, उहाँको छोरीलाई निःशुल्क पढाइदिनुपर्छ, राज्यले पढाउने हो, राज्यको दायित्व जिम्मेवारी हो त्यो। अब राज्य गम्भीर हुनुपर्छ र यस्तो घटना अब घट्न नदिने गरी राज्यले एउटा संयन्त्र बनाएर, उच्चस्तरीय छानबिन आयोग बनाएर छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। प्रेम आचार्य प्रकरणपछि त मलाई थाहा छ, प्रेमप्रसाद आचार्य पनि आत्मदाहबाटै उहाँको मृत्यु भयो, 2 वर्ष अगाडिको कुरा हो। यो बिचमा दुईजनाको मृत्यु भइसकेको छ 3-4 दिनको अवधिमा। एकजना उपचारमा हुनुहुन्छ किर्तिपुर वन अस्पतालमा, उहाँको उपचार भइराखेको छ मण्डलजीको, उहाँको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर हामी आज सरकारलाई के भनिराखेका छौँ भन्दाखेरि सरकार नागरिकप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गरेर नागरिकको समस्या समाधान गर्ने र नागरिकलाई त्रासमा होइन, निर्भीक रूपमा नागरिकले बाँच्न पाउनुपर्छ। मेरो सरकारलाई आग्रह छ, यो लोकतान्त्रिक सरकार हो, यो जनताको मतबाट जनमतबाट बनेको सरकार हो। यो सरकारले जनताको लागि काम गर्ने हो, यो सरकारले देश र जनताको पक्षमा आफूलाई उभ्याउने हो। समस्या आयो भने तत्काल समाधान खोज्ने हो सरकारले, मन्त्री परिषदको बैठक राख्ने हो, छलफल गर्ने हो। सरकार जनताबाट टाढा हुने होइन। सरकारले त समस्या आउने बित्तिकै सर्वपक्षीय छलफल गरे पनि हुन्छ। स्वतन्त्र नारी अभियान पनि सरकारसँग सहकार्य गरेर जान तयार छ, तर सरकारले छलफल गर्नु पर्यो, समस्याको समाधानको उपायहरू खोज्नु पर्यो। अब युवाहरू निराश छन्, आक्रोश व्यक्त गरिराखेका छन्। निराश जनतालाई सरकारले भन्नु पर्यो, तपाईँहरू अब निराश नहुनुहोस्, हामी रोजगारीको व्यवस्था गर्छौँ। मजदुर आज समस्यामा छन्। काठमाडौँमा 2 लाख युवाहरूले पठाउको माध्यमबाट रोजगारी प्राप्त गरिरहेछन्, पठाउको माध्यमबाट। त्यसलाई संस्थागत गर्न पर्यो सरकारले। अब पार्किङको व्यवस्था गर्न पर्यो। मेरो आग्रह छ, अब मोटरसाइकल पार्किङको लागि पठाउ जसले आज चलाइराखेको छ ती युवाहरूलाई सरकारले आश्वस्त पार्न पर्यो कि अब हामी पार्किङको व्यवस्था गर्छौँ भनेर। म काठमाडौँ महानगरपालिकाको मेयर अथवा अहिलेको कार्यवाहक मेयर अथवा काठमाडौँ महानगरपालिकालाई भन्न चाहन्छु, तुरुन्त तपाईँहरूले एक्सन गर्नुहोस्। अब हाम्रो देशमा पठाउलाई व्यवस्थित गर्नुपर्छ। यो युवाहरूको रोजगारीसँग जोडिएको छ। युवाहरूले त्यही रोजगारीबाट आफ्नो परिवार पालिराखेका छन्, आफ्नो जीवन धानिराखेका छन्, छोराछोरीलाई पढाइराखेका छन्। 2 लाख मान्छेले रोजगारी प्राप्त गरिराखेका छन्। त्यसलाई सरकारले हल्काफुल्का रूपमा लिनु मिल्दैन। तुरन्त अब पठाउको लागि पनि पार्किङको व्यवस्था काठमाडौँ महानगरपालिकाले सरकारले गर्नुपर्छ। त्यसको लागि सहजीकरण गर्न स्वतन्त्र नागरिक अभियान तयार छ। पहिलो कुरा स्पष्ट रूपमा म सरकारलाई भन्न चाहन्छु। दोस्रो कुरा, काठमाडौँमा शौचालयको अभाव छ, धेरै मान्छे पीडामा छन्। अब काठमाडौँ महानगरपालिकाले सरकारले, म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु, तपाईँ त काठमाडौँ महानगरपालिकाको मेयर बनेर प्रधानमन्त्री बन्नुभएको हो, तपाईँलाई थाहा छ शौचालयको अभाव छ, तुरुन्त शौचालयको पनि व्यवस्था गर्नुपर्छ। यो एजेन्डालाई हामी राष्ट्रिय एजेन्डा बनाउँछौँ। हामी जनताको समस्याको समाधान खोज्न स्वतन्त्र नागरिक अभियान बनाएर यसको निर्माण गरेर हामी स्वतन्त्र व्यक्तिहरू देशभरिका सबै तह तबका व्यक्तिहरू यहाँ हुनुहुन्छ। हाम्रो एउटा अभियान छ, देश कसरी बनाउने, युवाहरूलाई कसरी रोजगारी दिने, जनतालाई कसरी खुसी राख्ने, कसरी विकास र समृद्धिमा जाने, कसरी सुशासन दिने, कसरी भ्रष्टाचार अन्त्य गर्ने, कसरी अब जनताहरूलाई आत्मनिर्भरतातिर लिएर जाने र उत्पादनमा जोड दिने, कृषि क्रान्ति कसरी गर्ने, कसरी युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि वातावरण निर्माण गर्ने, हाम्रो एजेन्डा स्पष्ट छ। हाम्रो एजेन्डा हामी देश बनाउने अभियानमा छौँ। म प्रधानमन्त्री भन्न चाहन्छु, तपाईँले जनतासँग संवाद गर्नु, 7वटा प्रदेशमा जानुहोस् प्रधानमन्त्रीज्यू, जनतासँग अन्तर्क्रिया गर्नु, जनताको समस्या के के छ बुझ्नुहोस् अनि समाधान गर्न लाग्नुहोस्। अब तपाईँ सिंहदरबारमा बसेर 100 दिनमा त तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएन। एउटा पार्टीको, राष्ट्रिय जनता पार्टीको प्रथम महाधिवेशनमा गएर सम्बोधन गर्नुभयो, त्यसपछि तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएको छैन। मेरो आग्रह छ प्रधानमन्त्री, अब तपाईँ जनताको एजेन्डामा जनतासँगै बसेर छलफल गरेर समस्याको समाधान गर्नुपर्छ तपाईँले। अब मेरो आग्रह छ प्रधानमन्त्रीलाई, राम्रो काम गर्दाखेरि स्वतन्त्र नागरिक अभियानले साथ दिन्छ, सहयोग गर्छ। जनप्रिय काम गर्नुहोस्, जनताको मन जित्ने काम गर्नुहोस्, युवाहरूलाई रोजगारी दिनको लागि मास्टर प्लान योजना कार्यक्रम ल्याउनु, उद्योग धन्दा सञ्चालन गर्नु, विदेशी लगानीकर्ताहरूलाई ल्याउनु, देशमा उद्योग धन्दा ल्याउनुहोस् न, लगानीकर्ताहरूलाई आश्वस्त पार्नुहोस्, विश्वस्त पार्नुहोस्, देश बनाउने हो अब प्रधानमन्त्री। अर्को एजेन्डा हाम्रो एकदम यो गम्भीर एजेन्डा छ, सुकुम्बासी समस्याको बारेमा केही कुरा भन्न चाहन्छु। हाम्रो देशमा सुकुम्बासी समस्या कति वर्ष भइसक्यो? 50-52 वर्ष भइसक्यो। यसको इतिहासतिर जाने हो भने 50-52 वर्षसम्म सुकुम्बासी समस्या कुनै पनि सरकारले समाधान गर्न सकेन। जब चुनावमा जान्छ सबै पोलिटिकल पार्टीको एजेन्डा बन्छ सुकुम्बासी, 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 हामी सुकुम्बासी समस्या समाधान गर्छौँ, हामीलाई भोट दिनुहोस्। चुनाव जितेर आएको दिनदेखि सुकुम्बासीको बारेमा कोही पनि बोल्दैन। सिंहदरबारमा जान्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, ती सुकुम्बासी कहाँ बसेका छन्, कसरी खाछन्, उनीहरूलाई कसरी व्यवस्थित बसोबासमा राख्ने, कसरी घाँसपास कपासको व्यवस्था गर्ने राज्यलाई मतलबै छैन कुनै पनि सरकारलाई। पुरानो दलका ठुला नेताहरूले पनि देशमा धेरै पटक नेतृत्व गर्ने अवसर पाए, उनीहरूले पनि काम नगरेकै हो। सुकुम्बासी समस्याको समाधान उनीहरूले नगरेको, राजनीतिकरण गरे सुकुम्बासीलाई, पार्टीको झन्डा बोकाउनु उनीहरूले उत्प्रेरित गरे, उकासे, तर विकास र समृद्धि उनीहरूले काम गरेनन्, सुकुम्बासीलाई न्याय दिएनन्। विगतमा सरकारले पनि सुकुम्बासीमाथि अन्याय गरेकै हो। ठुला दलका त्यतिखेरका काङ्ग्रेस, खास गरी एमाले, माओवादी र नेपाली कम्युनिस्ट पार्टी भन्छ अहिले, उहाँहरूले देशको नेतृत्व गर्ने अवसर पाएकै हो पटक पटक, तर उहाँहरूले पनि सुकुम्बासी समस्या समाधान गर्न नसकेकै हो। अब बालेन शाहको नेतृत्व सरकारले जुन सुकुम्बासी समस्या समाधान गर्ने पहल गरेको छ, तर राम्रोसँग व्यवस्थित गर्न सकेन। यसमा सरकार चुक्यो। सरकारले पहिला सुकुम्बासीलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा स्पष्ट रूपमा नयाँ योजनासहित, कार्यक्रमसहित उनीहरूसँग छलफल गरेर, सल्लाह गरेर सुकुम्बासीको भावना अनुसार राम्रोसँग व्यवस्थित बसोबासमा उनीहरूलाई लिएर गएको भए यो समस्या आउँथेन। हचुवाको भरमा उनीहरूले पनि काम गरे, उनीहरूले भत्काए, सुकुम्बासी बस्तीमा डोजर लगाए, बालेन शाहको सरकारले लगाएको डोजर, र त्यतिखेर हुकुमबासीमाथि डोजर लगाउनुपर्छ भन्ने पनि हामी नै हौँ। हाम्रो देशमा सुकुम्बासीको नाममा हुकुमबासी भएर बसेका व्यक्तिहरू छन् भने उनीहरूको घरमा डोजर लगाउनै पर्छ, जमिनदारहरू सुकुम्बासी बन्न पाउँदैनन् भनेर हामीले भनेकै हो। तर वास्तविक सुकुम्बासीको पहिचान सरकारले गर्न सकेन। जहाँ जहाँ सरकारले डोजर लगायो ती ठाउँमा सुकुम्बासी पनि थिए, तर उनीहरूको भावना अनुसार सरकार अगाडि बढेन। मेरो आज पनि प्रधानमन्त्रीलाई आग्रह छ, किर्तिपुरमा हिजो जुन घटना घट्यो त्यसमा सरकार चुकेकै हो। सरकारले पहिल्यै, म त्यहाँ पुगेको थिएँ, होल्डिङ सेन्टरमा पुगेको थिएँ, किर्तिपुरमा दुई पटक म पुगेको थिएँ। मलाई त्यहाँका सुकुम्बासीले भनेका थिए, हामी फेरि पनि यहाँ जोखिममा छौँ, हामी फेरि पनि यहाँ डुब्न सक्छौँ, डुबानमा पर्न सक्छौँ, लौ न हामीलाई बचाइदिनुहोस्, हामीलाई यहाँबाट सारिदिनुहोस् भनेकै हो उनीहरूले। मैले त्यतिखेर सरकारलाई भनेको बिरामीहरूको उपचार गरिदिनुहोस्, बालबच्चाहरू छन्। हिजो एकजना बालकको पीडा सुन्दाखेरि मलाई रातभर निद्रा लागेन, जाडो भयो जाडो भयो भनिरहेको छ एउटा बालक, मैले केही खाएको छैन भनिरहेको छ। के त्यो मानवीय संवेदनता हुँदैन? मानवता त सबैमा छैन, हुनु पर्दैन। त्यसैले सुकुम्बासीका छोराछोरीलाई राम्रोसँग हामीले पढाउनुपर्छ। पठन पाठनको व्यवस्था राज्यले तुरुन्त राम्रो ठाउँमा गर्नुपर्छ। कतिपय मान्छेले भनेका छन् सुकुम्बासीका छोराछोरीले पढ्न पाएनौँ भनेर, त्यतातिर राज्यको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ। र अहिले किर्तिपुरबाट खरिपाटीमा लगिएको छ। आज मन्त्रीहरू पनि त्यहाँ पुग्नु भएछ, हिजै मन्त्रीहरू त्यहाँ पुग्नु पर्थ्यो। आज सरकारको मन्त्रीहरू गएर मन्त्रीहरूले सुकुम्बासी समस्या हामी समाधान गर्छौँ, छिट्टै उचित ठाउँमा तपाईँहरूको चाहिँ बसोबासको लागि व्यवस्थित बसोबासको लागि पहल गर्छौँ भनेर सरकारले भनेको कुरा बाहिर आएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर अब खरिपाटीबाट अर्को ठाउँमा चाहिँ सुकुम्बासी सर्दाखेरि घरमा सर्न पाउनुपर्छ, मेरो भनाइ छ। घरमा सरकारले घर बनाउनुपर्छ सुकुम्बासीलाई, घाँसपास कपासको व्यवस्था सरकारले गर्नुपर्छ राम्रो ठाउँमा। म प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, तपाईँको लागि म जस्तोसुकै परिस्थितिमा साथ दिन तयार छु, तर सुकुम्बासी समस्या तपाईँले अब दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ। दीर्घकालीन रूपमा प्रधानमन्त्रीज्यू यसलाई समाधान खोज्नै पर्छ। अब हाम्रो देशमा 50-52 वर्षदेखि समाधान हुन नसकेको सुकुम्बासी समस्यालाई तपाईँले बरु 1 वर्ष लगाउनुहोस्, 6 महिना लगाउनुहोस्, तर व्यवस्थित बसोबासमा अब सुकुम्बासीहरूलाई लिएर जानुहोस्। अव्यवस्थित बसोबासमा बसिराखेका सुकुम्बासीलाई राम्रो घर बनाइदिएर व्यवस्थित बसोबासमा राखेर उनीहरूका छोराछोरीलाई पठन पाठनको लागि व्यवस्था गरेर रोजगारीको व्यवस्था पनि गर्नुपर्छ प्रधानमन्त्री सरकारले। त्यो राज्यको दायित्व हो। एकजना नागरिक रुँदाखेरि देश रुन्छ, नागरिक हो। राज्य नागरिकप्रति उत्तरदायित्व र जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। नागरिकको पीडा राज्यले सुन्नुपर्छ, बुझ्नुपर्छ, समस्याको समाधान गर्नुपर्छ, त्यो सरकारको काम हो। त्यसैले मेरो आग्रह छ, अब सुकुम्बासी समस्या कसरी समाधान गर्न सकिन्छ दीर्घकालीन रूपमा व्यापक रूपमा प्रधानमन्त्री छलफल गर्नुहोस्, क्याबिनेटका मन्त्रीहरूसँग पार्टीसँग छलफल गर्नुहोस्। र अब जहाँ जहाँ अहिले सुकुम्बासी बसिराखेका छन् उनीहरूले सर्नु पर्यो भने, उनीहरूलाई सार्न पर्यो भने घरमा मात्रै सार्ने गरी सार्नुहोस्, अब घर बनाएर मात्रै सार्नुहोस् सुकुम्बासीलाई। अब दुईगो समस्याको समाधान खोज्नुपर्छ राज्यले, स्पष्ट रूपमा अब सरकार त्यतातिर लाग्नुपर्छ, त्यो सरकारको दायित्व। र सुकुम्बासी समस्या समाधानमा हामी राजनीतिकरण गर्न चाहँदैनौँ है, यसलाई कुनै पनि पोलिटिकल पार्टी राजनीतिकरण नगर। यो सुकुम्बासीलाई हामीले उचित बसोबासको व्यवस्था गर्नुपर्छ, यो सरकारको दायित्व हो, त्यसमा सबै पोलिटिकल पार्टीले साथ दिनुपर्छ। सुकुम्बासीको नाममा अब राजनीति गर्ने दोकान कसैले थापेको छ भने त्यो बन्द गर्नुहोस्, मेरो आग्रह छ। त्यस्तो दोकान अब देशलाई काम लाग्दैन। सुकुम्बासीलाई न्याय दिने हो, उनीहरूको समस्या समाधान गर्ने हो। स्वतन्त्र नागरिक अभियानको मास्टर प्लान योजना कार्यक्रम त्यही छ।
सुकुम्बासी धपाउनेतिर लाग्यो यो सरकार त।
गलत भयो म भनिरहेको छु त, म भनिरहेको छु प्रदीपजी, होल्डिङ सेन्टरमा समस्या आयो होइन, होल्डिङ सेन्टरमा तपाईँ पनि पहिला जानुभएको थियो, म पनि गएको थिएँ।
होल्डिङ सेन्टरमा उनीहरू पानीले खचाखुल्ल भएको छ।
त्यहाँका सुकुम्बासीहरू समस्या भोगिराखेका छन्, हामीलाई पनि थाहा छ। त्यहाँबाट हिजो अन्तै सारियो र त्यहाँबाट पनि आज खरिपाटीमा लगिएको छ। मैले भनेको छु ठिक छ, खरिपाटीमा लिएर जानुभएको छ सरकारको गृहमन्त्री, अब विभिन्न किसिमको छ नि निकायका प्रमुखहरू अथवा अरू मन्त्रीहरू पनि त्यहाँ पुगेको कुरा मैले थाहा पाएको छु, सूचना मैले प्राप्त गरेको छु। म सरकारलाई भन्न चाहन्छु, अब सुकुम्बासी समस्या भनेको दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ, त्यसको लागि हामी दबाब दिन्छौँ। स्वतन्त्र नागरिक अभियान एउटा दबाबमा छ। अर्को पक्ष भनेको अब जेनजीहरू आन्दोलनमा छन्, कतिपय जेनजीहरू घाइते पनि भए, माझी अन्सारीजी घाइते हुनुभयो, उहाँको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र म भन्न चाहन्छु राज्यलाई, यो सरकार लोकतान्त्रिक सरकार हो, यो सरकारले जनताको आवाज सुन्नुपर्छ, यो सरकारले जनतासँग सहकार्य गर्नुपर्छ, यो सरकारले जनताको समस्या समाधान गर्नुपर्छ, यो सरकारले धरपकड गरेर समस्याको समाधान हुँदैन।
सुकुम्बासी समस्याको समाधानको लागि एकजना अभियन्ता माजिद अन्सारी गएर बोल्दै गर्दा प्रहरीले कराप जाप पारेर कुटमकुट पारेर टिचिङ हस्पिटल पुर्यायो रातारात।
मैले भने त माजिद अन्सारीको बारेमा मैले भने, उहाँको स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। म हिजो राति शिक्षण अस्पताल पुगेँ, उहाँलाई मैले भेटेँ र धेरै साथीहरूको भनाइ पनि छ, सुकुम्बासी समस्या समाधान गर्ने हो। तर मेरो पत्रकार साथीहरूलाई हात जोडेर अनुरोध छ है, तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। पत्रकार साथीहरू, अहिलेको समस्या समाधान गर्न सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ। म तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्ने मान्छे हुँ। तपाईँहरूको एजेन्डामा जहिले पनि छलफल गर्न तयार भएको मान्छे हुँ म। म के भन्छु भने यसलाई राजनीतिकरण नगरौँ, पोलिटिकल पार्टीले पनि राजनीतिकरण नगरौँ, राज्यले पनि राजनीतिकरण नगरौँ, हामीले पनि राजनीतिकरण गर्दैनौँ। सुकुम्बासीको लागि हामीले दिगो व्यवस्थित बसोबासको लागि पहल गर्ने हो। हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका सकारात्मक हुन्छ।
दिनानुदिन आत्मदाह
ऋषि धमला अब सक्रिय राजनीतिमा आएको हो अब
अहिले मैले कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छैन। म अहिले कुनै पनि पोलिटिकल पार्टीमा छैन, स्वतन्त्र नागरिक अभियानमा छु म।
होइन, यो
यो अभियानमा लाखौँ जनता जोडिँदैछन्।
अभियानलाई चाहिँ अब पार्टीमा
यो अभियानमा लाखौँ जनता, तपाईँ ढुक्क हुनुहोस्, 3 महिनाभित्र स्वतन्त्र नागरिक अभियानले देशको 3 करोड जनताको समस्या समाधान गर्ने गरी एजेन्डासहित हामी आउँछौँ। हामी यो देशको भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामी गाउँ गाउँमा, कुना काप्चामा, सहरमा जान्छौँ। भ्रष्टाचारीलाई खोइ कारवाही गरेर प्रधानमन्त्रीज्यू कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्। हामी सुशासनको पक्षमा छौँ, देशमा विकास र समृद्धिको पक्षमा छौँ। देश बन्नुपर्छ, युवाहरूले स्वदेशमै रोजगारी प्राप्त गर्नुपर्छ भन्ने पक्षमा हामी एउटा पहल गर्छौँ, वातावरण बनाउँछौँ। तर हामी अहिले राजनीति गर्दैनौँ, नागरिकले राजनीति गर्दैन
स्थानीय तहमा चाहिँ फेरि तपाईँहरूले स्वतन्त्र उम्मेदवार उठाउने चर्चा छ के?
होइन। ठ्याक्कै सुन्नुहोस् है किशोरजी, अब तपाईँले सोधिहाल्नुभयो किशोर श्रेष्ठजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कोट अनकोट हामी एउटा प्रस्ताव प्रधानमन्त्री बालेन शाहलाई गर्न चाहन्छौँ, गैर दलीय उम्मेदवार स्थानीय तहमा स्वतन्त्र नागरिकको अभियान गैर दलीय उम्मेदवार अभियानै हो। फेरि यो गैर दलीय उम्मेदवार, दलको उम्मेदवार होइन स्थानीय तहमा। त्यसको लागि हामी पहल गर्छौँ,
दलरहित स्थानीय तह।
हामी त्यसको लागि पहल गर्छौँ, गैर दलीय उम्मेदवार
भनेको अब स्वतन्त्र
स्थानीय तहमा काहीँ ऋषि धमला उठ्ने त होइन।
होइन। ऋषि धमला कुनै पनि पदको लागि उठ्दैन। अहिले ऋषि धमलालाई पदको छ नि मोह पनि छैन, जनताप्रति उसको उत्तरदायित्व जिम्मेवारी छ, जनताको लागि काम गर्ने हो। कुनै पदमा ऋषि धमला जाँदैन।
फेरि चर्चा।